ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया च सुमिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकतं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं सागरजातं सागर रघुथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान सागर ललिता श्री विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्ति वेदांत स्वामीति नामिने। नमस्ते सरस्वदेव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिय। जयतां सुरोतो पङ्गुर्मम मन्दमतेरगति मत्सरुष पदाम्भोजो राधा मदन मोहनौ। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयत्। शुक्लां भरदं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। यस्य स्मरेण मात्रेण जन्म संसार बन्धनात् परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महत् ब्रह्म परमं यः परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो अव्ययी पिता। विष्णुं जिष्णुं महाविष्णुं प्रभविष्णुं महेश्वरम् अनेक रूप दैत्यान्तं नमामि पुरुषोत्तमम्। ओम रामाय नमः, कृष्णाय नमः, विष्णवे नमः, नारायणाय नमः। हरि ओम तत्सत्। ओम नमः शिवाय। सबभन्दा पहिला साधारण चिनापर्ची गरौँ होइन। मेरो नाम विनय जङ्गबहादुर राणा हो, सांसारिक नाम। अनि मैले दीक्षा लिएँ। भगवान् श्रीकृष्णले दीक्षा लिनु भन्नुभएको छ सबै सनातन धर्मीहरूलाई। गीता चौथो अध्यायको 34औं श्लोकमा तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षान्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन, गीता 4:34। अर्थात् प्रत्येक सनातन धर्मीहरूको कर्तव्य हुन्छ गुरु लिने, गुरुको शरणमा जाने। तर हामी यो सबै बिर्सिसक्यौँ र गुरुमा गइसकेपछि यहाँहरूलाई पनि नयाँ नाम दिइनेछ। जन्मना जायते शूद्र संस्कारात द्वैज उच्चयते वेद पाठात भवेत विप्रो ब्रह्म जानाति ब्राह्मण भन्छ वेद। तैत्तिरीय स्मृतिको 141औं श्लोक हो। जन्मना जायते शूद्र, हामी जन्मिँदाखेरि सबै शूद्र हौँ। संस्कारात द्वैत उच्चयते, त्यसपछि संस्काराति पर्व जब हामी गुरु कहाँ गएर दीक्षा लिन्छौँ हाम्रो द्वैज उच्चयते, दोस्रो जन्म हुन्छ अरे। अनि वेद पाठात भवेत विप्रो, विप्र भनेको विद्वान हुन्छ अरे वेद पढेपछि। अनि ब्रह्म जानाति ब्राह्मण, अनि बल्ल वेद पढेर पनि हुँदैन, वेद पढेपछि भगवान श्रीकृष्णलाई जानेपछि, भगवान श्रीकृष्णसँग प्रेम परेपछि त्यो बल्ल ब्राह्मण हुन्छ, त्यो वैष्णव हुन्छ। र मैले पनि भगवानको इच्छा बिना केही सम्भवै छैन। गुरु पाएँ। मेरा गुरु महाविष्णु स्वामी महाराज हुनुहुन्छ, ब्रह्म वैष्णव सम्प्रदायको, र त्यसलाई माधव वैष्णव पनि भन्छौँ र अहिले हामीलाई गौडिया वैष्णव पनि भनिन्छ, किनभने हामी चैतन्य महाप्रभुको अनुयायी हौँ। त्यस कारण मेरो गुरु महाविष्णु स्वामी महाराज, उहाँबाट मैले मेरो नाम बल्लभ चैतन्य दास भनेर, मलाई बल्लभ चैतन्य, इस्कनमा मलाई बल्लभ चैतन्य दास भनेर ब्रह्म सम्प्रदायको समुदायमा मलाई चिनिन्छ, विनय राणा भनेर चिनिँदैन। भौतिक क्षेत्रमा मैले 2044 सालमा एसएलसी गरेँ, 2047 सालमा आइएससी गरेँ। त्यसपछि म तत्कालीन सोभियत सङ्घमा इन्जिनियरिङ पढ्न गएँ। मैले मस्को पावर इन्जिनियरिङ इन्स्टिट्युटबाट BE bachelor in electrical engineering गरेँ। त्यसपछि म बेलारुसमा गएँ, त्यहाँ गएर मास्टर इन इलेक्ट्रिकल इन्जिनियरिङ गरेँ। 1997मा म नेपाल फर्केँ र नेपाल फर्केपछि यहाँ म आफ्नै काममा लागेँ, आफ्नो इलेक्ट्रिकल इन्जिनियरिङ काममा। त्यो गर्दा गर्दै मैले यतिखेर कम्प्युटरमा पनि मास्टर गरेँ, एमसिए, र अहिले पनि म कम्प्युटरको क्षेत्रमै कार्यरत छु। अब हामी अगाडि बढौँ। हेर्नुहोस्, यो संसार चारैतिर हेऱ्यो भनेदेखि त यो संसार चलिरहेको छ कि हामी बस्छौँ, हामी सतहमा तैरिरहन्छौँ, सतहकै कुरा हुन्छ हाम्रो धेरै। ए के भयो, ए घाम लाग्यो होइन, आज पानी परिरहेको छ, के तरकारी बनाइस्, यो ढोकाहरू त खुल्लै छ, हावा चलिरहेको छ, यस्तै यस्तै यो यावत सतही कुरा मात्रै गरेर हामीले दिन बिताउने गर्छौँ। तर हामीलाई डाइभ हान्नुपर्छ कि अलिकति सतहमा तैर्ने मात्र होइन कि अलिकति डाइभ हान्नु पर्यो। जब डाइभ हानेपछि के हुन्छ त, अलिकति डाइभ हान्ने बित्तिकै त्यो पोलिटिकल कुरा गर्न थाल्छ। यो देशको विकास, प्रधानमन्त्रीले यसो गरे यसो गरे, विशेष गरी पुरुषहरूको बिहासियामा यही गफ हुन्छ। त्योभन्दा पनि अझ डाइभ हानेपछि के हुन्छ, त्यसपछि अलिकति अझै भित्र जान्छ के हो।
अनि भित्र गएपछि विभिन्न किसिमका भौतिक प्रगतिहरू, रकेटहरू कता कता आविष्कार भइरहेका छन्, विभिन्न किसिमका रोगहरूको चाहिँ नयाँ नयाँ के के पत्ता लागिरहेका होलान्, विभिन्न किसिमका यावत कुराहरू चाहिँ नि उसले कुरा गर्न थाल्दछ। र त्योभन्दा पनि डाइभ हानिसकेपछि त्यसपछि हाम्रो ब्रह्मसूत्र छ, ब्रह्मसूत्रको कुरा सुरु हुन्छ। त्यसलाई भन्छ अतो ब्रह्म जिज्ञासा, ब्रह्म जिज्ञासा गर्न थाल्दछ। त्यो भित्री कुरा हो। र सत्सङ्ग भनेको हामीले भित्री भित्री कुरा गर्ने हो। अर्थात् के हो ब्रह्म जिज्ञासा भनेको? म को हुँ, म कहाँबाट आएँ, अब मेरो मृत्यु हुँदैछ, म जन्म अघि म कहाँ थिएँ, यो प्रश्न हामीहरूले वास्तै गर्दैनौँ। किनभने डाइभ हान्ने बानी नै भएन, सतहमै तैरिने मात्रै बानी भयो हाम्रो। के छ सन्चै, आज कस्तो घाम लागेको है, सतह दिनभरि यो सतहको कुरा गर्यो, अनि बेलुका भए भात खायो, अनि सुत्यो, फेरि बिहान उठ्यो, अनि मुखसुख धोयो, फेरि भात खायो, फेरि कहाँ अफिस गयो, उही सतहको कुरा गर्यो, अनि त्यसपछि बिहा गयो, किन बिहा गर्दा पनि थाहा छैन, किन खाएको पनि थाहा छैन, उठ्यो उठ्यो उठ्यो, छोरा जन्म्यो, किन जन्म्यो पनि थाहा छैन। अनि मानव जुनी, अनि कुकुर लाएर कुकुर त्यस्तै हो भने म मान्छे त्यस्तै हो, त्यसमा र मेरोमा फरक पनि मतलब छैन, त्यो चरा उडिरहेको छ त्यसमा पनि मतलब छैन, दिनहुँ मानिस मरिरहेका छन् त्यो पनि मतलब छैन, म मर्छु भन्ने छ थाहा छ, तर त्यसको कुनै पनि वास्ता छैन। सतहमा तैरिन थाल्यौँ हामी, डाइभ हान्ने कुरै आएन। यही हो हाम्रो प्रब्लम। एउटा कोठामा एउटा मनुष्यलाई मानव एउटा केही जसलाई जे मनपर्छ त्यो दियो कि, कसैलाई सुनको टुक्रा दियो मानव, अथवा हिरा मोहरी जहरात दियो, अथवा कसैलाई कम्प्युटर दियो, कम्प्युटर गेम चलाउने मान्छेलाई, र त्यसलाई भनियो कि म साँझ यो सबै सामान लिएर जान्छु, तिमीहरू अहिले खेल्नु है भनेर हामीलाई दियो भने हामीसँग त्यहाँ कोठामा बस्ने दुई चरित्रका व्यक्ति हुन्छन्। विशेष गरिकन एक चरित्रका व्यक्तिहरूले त्यो जुन चिज उसलाई दियो त्यो चिजमा उसले भुल्छ। ऊ जसले कम्प्युटर पायो अथवा गेम पायो ऊ त्यहीँ गेम खेलेर बसिरहन्छ। हिरा जवाहरात जसले पायो त्यो देखेर मक्ख पाएर त्यहीँ भुलेर बस्छ। एउटा चरित्रको व्यक्ति त्यो हुन्छ भने अर्को चरित्रको व्यक्ति हुन्छ, त्यसले मलाई दियो यो चिज, तर बेलुका खोसेर लान्छु भनेको छ, यसले किन दियो मलाई, उसले भुल्दैन त्यो, यो चरित्र यो उसले दिएको चिजमा भुल्दैन। यसरी दुई चरित्रका व्यक्तित्व हुन्छ। त्यस्तै गरिकन हाम्रो यो संसारमा हेर्नुहोस् त, हामीलाई के के दियो? तपाईँलाई तपाईँको शरीर दिइएको छ, तपाईँलाई श्रीमान श्रीमती बाउ आमा छोरा छोरी दियो, तपाईँलाई गाडी पनि दियो होला, यस सम्मान पनि दियो होला, होइन? तर यो सबै चाँडै नै खोसिँदैछ। अहिले यहाँ हेर्दाखेरि मैले यसो हेर्दाखेरि 35-40 वर्षको मान्छेहरू देखेँ मैले लगभग। नेपालीहरूको सरदर समय कति हो? 70-80 वर्ष भनेपछि त्यो हिसाबले हेर्ने हो भने म्याक्सिमम समय हिसाब गर्ने हो भने, गणना गर्ने हो भनेदेखि त 35-40 वर्षपछि तपाईँले यो लोक छोड्ने हो। एक दिनलाई होइन, दुई दिनलाई होइन, सधैँको लागि छोड्ने हो। आजको 35-40 वर्षपछि यसै जान्छ। त्यो 35-40 वर्षमा पनि अझ अन्तिम 5-6 वर्ष त त्यो त दुःखमय हुन्छ। दाँतले काम गर्दैन, आँखाले कानले सुन्दैन, यो आँखाले देख्न छोड्छ। तपाईँले 50 तल्ले घर बनाउनुहोस् न, त्यो घरको एउटा कुनो कोठामा गएर थचेर बस्ने हो। चाहे टुँडिखेलकै जग्गा किन्नुहोस् न, कुनै जग्गा काम लाग्ने छैन। त्यो जग्गा 1 करोड वर्ष अगाडि पनि त्यहीँ थियो, 1 करोड वर्षपछि पनि त्यहीँ हुनेछ। तर त्यो जग्गालाई मै हुँ भनेर झगडा गरेर टाउको फोड्ने लाखौँ भए, लाखौँ जन्मिए, कति मरे कति गए, खरबपति गए, यस हुने मान्छे गए, 50 तल्ले घर बनाउने मान्छे मरेर गइसके, होइन र? अनि 35 वर्ष पनि त्यो अन्तिम 10 वर्ष कटाइदिने हो भने त आजको 20-25 वर्षपछि तपाईँहरूले यो लोक छोड्दै हुनुहुन्छ, हामी सबैले छोड्दैछौँ। के यो गहन प्रश्न होइन र? के हाम्रो लागि हाम्रो मृत्युभन्दा ठुलो प्रश्न के होला? तपाईँको लागि तपाईँको छोराछोरी जसलाई हेर्नुहोस् कति प्यारा छन्, अनुहार हेर्नुहोस्, श्रीमती हेर्नुहोस् कति प्यारी छन्, श्रीमान हेर्नुहोस् कति मजा लाग्छ, कति प्यार लाग्छ, आफ्नो बाबुआमा हेर्नुहोस्, यिनीहरूलाई एक दिनलाई होइन, दुई दिनलाई होइन, सधैँको लागि, 2 दिनको लागि, 15 दिनको लागि यसो विदेश घुमेर आउँदाखेरि यहाँ रुवाबासी चल्छ, सधैँको लागि तपाईँ छोड्दै हुनुहुन्छ। तर हामी के गर्यौँ? सतहमा तैरिने। के छ, के तरकारी बनाइस्, के नुन बनाइस्, कति नुन हालिस्, डाइभ दिने फुर्सदै भएन। यो सत्सङ्ग भनेको के हो? डाइभ दिने, डाइभ गर्ने ठाउँ। आज हामी डाइभ हान्दैछौँ, भित्र डाइभ हान्दैछौँ। अनि जसरी अघि मैले भनेको थिएँ कोठामा त्यो भुल्ने दुई प्रकारको मान्छे हुन्छ, त्यस्तै प्रकारका न हामीलाई पनि भगवान्ले दिए, शरीर दियो, श्रीमान श्रीमती दिए, बाबुआमा दिए, छोराछोरी दिए, सबै दिए, तर यो सबै खोसेर लान्छ एक दिन। अब यहाँ दुई वर्गको मान्छे होइन, हाम्रो शास्त्रले चार वर्गको मान्छे बनाएको छु भन्नुहुन्छ भगवान्। चतुर्वन्यामया सृष्टिम गुण कर्म विभाग सह तस्य कर्तारम अपि मां विद्यस कर्तारम अव्ययमम। गीता चौथो अध्यायको 13औं श्लोक। चतुर्वन्यामया सृष्टि, चारवटा, अघि मैले भने नि जुन मनुष्यलाई एउटा कोठामा बस्दाखेरि केही सामान दियो र त्यहाँ दुई किसिमको मान्छे हुन्छ, एउटा सामानै भुल्ने, एउटा यसले मलाई किन दियो, दुई वर्ग भन्यो। मैले यहाँ चाहिँ नि चार वर्ग भगवान्ले बनाएका छन्, त्यसलाई भनिन्छ बाहुन, क्षेत्री, वैश्य, शूद्र। भगवान भन्नुहुन्छ चतुर्वन्याम मया सृष्टि, मेरो सृष्टि हो चारवटा वर्ण, गुण कर्म विभाग छ, गुण र कर्मको आधारमा विभाजित हो है, थरको आधारमा होइन। हेर्नुहोस्, थरको आधारमा होइन, यो कुरा याद राख्नुपर्छ। गुण कर्म विभाग सह, गीता पढ्नु होला, चौथो त्यही छ। एउटा कुरा याद राख्नुहोस्, यसलाई वेद, यसलाई व्यासपीठ भनिन्छ। हामीले जब दीक्षा लिन्छौँ हामीले कसम खाएका हुन्छौँ, व्यासपीठमा बसेर बोल्दाखेरि हामीले आफ्नो मनले बोल्न पाउँदैनौँ। नेताजीहरूले मञ्चबाट भाषण गर्दा उसले आफ्नो मनको आफ्नो मनोबुद्धि बोल्छ, तर हामीले भगवानको कसम खाएका हुन्छौँ। त्यसैले हामीले सुरुमा नारायणम नमस्कृत्यम नरम चैव नरोत्तमम देवीम सरस्वतीम व्यासम, व्यासको नाम लिएर कसम खाएका हुन्छौँ। यो व्यासपीठमा बसेपछि हामीले आफ्नो मनोबुद्धिले केही पनि बोल्न पाउँदैनौँ, शास्त्रको श्लोक उद्धृत गर्दै मात्र बोल्ने हामीलाई हक हुन्छ। अनि भगवान भन्नुहुन्छ गुण कर्म विभाग सह, गुण र कर्मको आधारमा चारवटा वर्ण बनाएको छु है। के हो त शूद्र भनेको? के हो शूद्र भनेको? यो चैतन्यताको कुरा हो। चैतन्यता तपाईँको कन्सियसनेस कुन लेभलमा छ। जो मान्छे हाम्रो इन्द्रिय तृप्ति गरौँ मात्रै लागिरहन्छ, इन्द्रिय तृप्ति, जिब्रोको तृप्ति गर्न खोज्ने, खाउँ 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 खाउँ, आँखाको तृप्ति जाने, नायग्रा फल हेर्न जाने, फिल्म हेर्न जाने, अन्धो मान्छे के पोखराको डेभिड फल हेर्न जान्छ? जाँदैन नि। आँखा फुटेको मान्छे जाँदैन, किनभने त्यो इन्द्रिय गर्ने अङ्ग नै उसको काम गर्दैन। भनेपछि पक्कै पनि इन्द्रिय तृप्तिको लागि जाने रहेछ। अहिले हाम्रो सिद्धान्त के भयो? इन्द्रिय तृप्ति गर्ने, यो इन्द्रिय तृप्ति मात्र गर्ने, गरौँ गरौँ गरौँ, यौन सुख मात्र सुख देख्ने, यौन यौन यौन, यसरी इन्द्रिय तृप्ति गर्ने। 10वटा इन्द्रिय हुन्छन्, 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय। ज्ञानेन्द्रिय भनेको आँखा, नाक, कान, छाला, मुख भयो, र कर्मेन्द्रिय भनेको हात, खुट्टा, उपस्थ, गुदा र बाणी भनेर 5। यो 5वटा चिजको मात्र इन्द्रिय तृप्ति गर्न खोज्ने, यसलाई नै अन्तिम सुख नै त्यसले त्यही देखेको हुन्छ। त्यस्तो चैतन्यतामा, त्यस्तो कन्सियसमा बाँचेको व्यक्तिलाई शूद्र भनेर भनिन्छ। हेर्नुहोस्, त्योभन्दा माथि, अब शूद्रभन्दा अलिकति माथि उठ्यो है कोही कोही चाहिँ होइन, अलि व्यापार व्यवसाय गर्नु पर्यो, अलि अरूहरूको पनि ख्याल राख्नु पर्यो, व्यापार व्यापार व्यवसाय भुँडी भर्नुतिर लाग्यो अलिकति। यो चैतन्यतामा बाँचेको व्यक्तिलाई वैश्य भनेर भनिन्छ। अनि वैश्यभन्दा पनि माथि उठेको चैतन्यता, त्योभन्दा पनि माथिको कन्सियसनेस, श्रम गरौँ, रजोगुणी, सृजनात्मक व्यवहार, 5 तल्ले होइन 6 तल्ले 7 तल्ले घर बनाउँछु, ए टुँडिखेल जत्रो जग्गा किन्छु, होइन देश विकास गर्छु, मलाई यो गर्नु छ, मलाई यो गर्नु छ, म चाहिँ अमेरिका जान्छु, म यति कमाउँछु, यस नाम इज्जत, सृजनात्मक, सृजना सृजना सृजना, श्रम श्रम श्रम, यसरी बाँच्छ। त्यसलाई भनिन्छ क्षत्रिय। र क्षत्रियभन्दा पनि माथि उठेको व्यक्ति, जसले अघि मैले भनेको थिएँ ब्रह्मसूत्रको पहिलो मन्त्रमा बाँचेको अतो ब्रह्म जिज्ञासा, म को हुँ, म कहाँबाट आएँ, म कहाँ जाँदैछु, मेरो मृत्यु भएपछि मेरो के हुन्छ, यो यावत प्रश्नको उत्तर खोज्नमा आफ्नो समय व्यतीत गर्ने, निरन्तर चिन्तन गरिरहने त्यो चैतन्यतामा बाँचेको व्यक्तिलाई ब्राह्मण भनेर भनिन्छ। त्यसैले हामी ब्राह्मण हुनु पर्यो। अब जाउँ अगाडि, धर्म। धर्म भनेको के हो? आजकल धर्म भनेको मन्दिरमा जाने, घन्टी टिङटिङ बजाउने, व्रत लिने, भोगो बस्ने आफू, अनि भगवान्सँग माग्ने, हे भगवान् मलाई पैसा देऊ, हे भगवान् मेरो लोग्नेलाई चाहिँ नि प्रमोसन गरिदेऊ, हे भगवान् मेरो छोरालाई पास गरिदेऊ, अनि व्रत बस्ने, भगवान्लाई एउटा के माग्ने साधन बनाइदिए। यो धर्म बनायो विकृति। किनभने शास्त्रै पढ्दैनौँ। मुसलमानहरूको स्कुलदेखि मद्रसा भन्ने हुन्छ, मुसलमान क्रिस्चियनहरूको पढाइ हुन्छ, तर हामी के गर्यौँ? हामी सदैव शास्त्र नपढ्ने अनि आफ्नै लिने ढिपीले धर्मको क्रियाकलाप गर्ने। भगवान गीतामा भन्नुहुन्छ, शास्त्रम विधिम उत्सृज्य वर्तति कामकारकः नाश सिद्धिम वाप्नोति न सुखम न पराम गतिम। गीता 16औं अध्यायको 23औं श्लोक। शास्त्रम विधि, शास्त्रको विधिलाई उत्सृज्य छोडेर वर्तति कामकारकः, जसले आफ्नै कामना आफ्नै इच्छाले जसले साधना गर्छ, जसले पूजा अर्चना गर्छ, न सिद्धिम वाप्नोति, न त्यसले सिद्धि पाउँछ, न सुख पाउँछ, न पराम गतिम, त्यसले गति पाउँदैन। हामी शास्त्र पढ्नै छोड्यौँ। के हो धर्म भनेको? शास्त्र भन्छ धारणाद इति धर्म, धारण गर्नेलाई धर्म भनिन्छ। के हो धारण गर्ने? प्रत्येक चिजले जे धारण गर्छ त्यसको क्यारेक्टरिस्टिक, त्यसको गुण अनुसार त्यसले जे धारण गर्छ त्यसलाई धर्म भनिन्छ।
कुकुरले भुक्ने नै कुकुरको धर्म हो। पानीको धर्म के हो? तरलता। पानीको धर्म शीतलता। अग्निको धर्म के हो? आगोको धर्म उष्णता, आगोपन। भनेपछि उष्णता, आगोपन भन्ने क्यारेक्टरिस्टिकलाई धर्म भनेर भनिन्छ। भनेपछि मनुष्यको धर्म, हाम्रो धर्म के हो? मनुष्योचित व्यवहार गर्ने। म बल्लभ चैतन्य दास, मेरो यो शरीर छ, मेरो मृत्यु भएपछि शरीर रहन्छ? रहँदैन नि। अनि मसँग के बाँकी रहन्छ? मसँग भएको काम, क्रोध, लोभ, ममा भएको दया, ममा भएको माया, ममा भएको अरूप्रति गर्ने सम्मान, म सम्पूर्ण जीवहरूमाथि ममा भएको प्रेम, भगवान श्रीकृष्णप्रति मेरो प्रेम, यो मेरो भित्री अन्तःकरण, मेरो सफ्टवेयर जुन छ यसको शुद्धता गर्ने, यसलाई परिष्कृत गर्ने मेरा प्रत्येक क्रियाकलापलाई धर्म भनेर भनिन्छ। धारणाद, मनुष्यले धारण गर्ने, मनुष्यको व्यवहारलाई धर्म भनिन्छ। दसैँमा खसी काट्नेलाई धर्म भनिँदैन, त्यो त संस्कार हो, त्यो त कुनै एउटा चलिआएको चलन हो। होलीमा रङ छ्याप्नु, पानी छ्याप्नु धर्म गरेको होइन। त्यो मन्दिरमा गएर टङटङ घन्टी बजाएर त्यो धर्म गरेको होइन। धर्म भनेको तपाईँको प्रत्येक क्रियाकलाप जसले तपाईँको मानवोचित गुणलाई परिष्कृत गर्छ, शुद्धता व्याप्त गर्छ, शुद्धता दिन्छ, त्यसलाई धर्म भनेर भनिन्छ। उदाहरणको लागि लिउँ, मासु नखानु। मासु नखानु आफूमा धर्म, त्यो वास्तविक एउटा क्रिया मात्रै हो। मासु नखानुले धर्म हुने किन धर्म हुन्छ? मासु नखानु, मासु खाने व्यक्तिलाई दया हुन सक्दैन, किनभने मासु के रुखमा फल्छ? मासु त कसैलाई मारेर आएको चिज हो नि त। मारेर आएको चिज खाइदिने, खुवाप खुवाप गरेर खाइदिने, त्यो मान्छेमा दया छ? उसले अर्काको मतलबै भएन, उसले आफ्नो जिब्रो तृप्तिको लागि उसले अरूको हत्यालाई उसलाई मतलबै भएन, उसलाई ड्याम केयर भयो त्यो, अनि मात्र त मासु खान्छ होइन। मासु खाएर मान्छे मोटाउने होइन। मैले छोडेको 7-8 वर्ष भइसक्यो, खै म झन् स्ट्रङ भएर गएको छु आजकल। नमोटाउने त्यो जिब्रो स्वादको लागि मात्रै। भनेपछि अब मासु खाएर कसरी धर्म भयो त भन्दाखेरि मासु नखाने व्यक्तिमा दया भन्ने भित्री भावनाको परिष्कृत हुन्छ, त्यसले गर्दाखेरि धर्म भयो, दयाको भावना बढ्यो। जुवा तास खेल्नु, जसले जुवा तास खेल्छ त्यसमा सत्यता हुँदै हुँदैन। जसले ग्याम्लिङ गर्छ, भनेपछि ग्याम्लिङ नखेल्नु आफूमा एउटा क्रिया हो, तर ग्याम्लिङ नखेलेपछि आफूमा भएको सत्यताको वृद्धि हुनुमा त्यो धर्म भयो। रक्सी खेल्नु, जसले नशालु पदार्थ सेवन गर्छ त्यसमा तपस्या हुनै सक्दैन। त्यसै कारणले नशालु पदार्थ सेवन नगर्नु भन्नुको मतलब आफूमा भएको तपस्या वृद्धि गर्नु हो। त्यस्तै गरिकन जसले परपुरुष परसम्बन्ध राख्छ त्यसमा पवित्रता हुनै सक्दैन, र त्यस्तो सम्बन्ध नगर्नु, त्यसलाई आफूलाई मनलाई कन्ट्रोल गरेर राख्नुलाई के भनिन्छ? त्यस्तो व्यक्तिलाई उसले गर्दाखेरि उसको पवित्रता बढ्यो। यसरी आफूमा भएको पवित्रता, सत्यता, काम, क्रोध, लोभ, मोह, दया, माया, यो भित्री सफ्टवेयर, यो हो वास्तविक तपाईँ, यो अनुहार तपाईँ होइन, यो त केसिङ मात्रै हो। जस्तो यो मोबाइल छ, यो मोबाइलको बाहिर केसिङ, भित्रको सफ्टवेयर के छ? आइओएस अपरेटिङ सिस्टम हो कि त्यसमा कुन चाहिँ अपरेटिङ सिस्टम चलिरहेको त्यो विशेष बाहिरको केसिङ त मतलब हुँदैन। यो केसिङ त कति, यो केसिङमा क्रिम लगाउने, सुट लगाउने। अहिले हाम्रो विचार के भयो, एउटा मान्छे नुहाएर आएको छ र सुट लगाएको छ भने त्यो चाहिँ विद्वान कहलिन्छ। त्यस्तो होइन, त्यसको भित्रको सफ्टवेयर कस्तो छ त्यसबाट विद्वान कहलिने हो। अनि के हुन्छ अनि त्यसपछि के हुन्छ भने अनि यो शरीर जान्छ, शरीर मर्छ। अब आजको 35 वर्षपछि तपाईँहरूको सबैलाई यही हुनेवाला छ, यो शरीर छोड्नेवाला छौँ। म्याक्सिमम समय त्यो त अझ मैले दिएको, अहिले जाँदा जाँदै मै आज फिनिस हुन सक्छु, यो त हिसाबै गरेको छैन। भोलि बिरामी भएर हामी चट हुन सक्छौँ, यो त हिसाब गरेको छैनौँ। यो त म्याक्सिमम समय 35 वर्ष, नेपालीको 70-80 वर्ष 70 आएको हिसाब गरेर भनेको। भनेपछि यो लोक छोडेर जाने होइन र? अनि यो लोक छोडेर जाने गएपछि के हुन्छ? शरीर जान्छ। यदा अस्मात् शरीरादुत्क्रामति सहै वै तैः सर्वैरुत्क्रामति, कौशितकी उपनिषदले भन्छ। यो शरीर छोडे गरे गएपछि सहै वै त उसले इन्द्रिय मनोबुद्धि मात्र बाँकी रहन्छ त्यहाँ। अनि त्यहाँभित्र बाँकी रहेको इन्द्रिय मनोवृत्तिमा त्यसको आधारमा प्रकृतिले तपाईँको अर्को गतिको चयन हुन्छ। यो ध्रुव सत्य हो, यो विज्ञान हो। हेर्नुहोस्, हामी कर्मयोनिको शरीर हो। जलजा 9 लक्षाणी स्थावरा लक्ष्य विशन्ति, जलमा 9 लाखवटा छ अरे। स्थावरा लक्ष्य विशन्ति, स्थावरा भनेको जमिनमा लक्ष्य 20 लाख जनावरहरू छन्, 20 लाख प्रकारका योनिहरू छन्। कृमया रुद्र संख्यकः, पद्मपुराणले भन्छ, कृमया रुद्र किरा फट्याङ्ग्राहरूको योनिमा रुद्र 11 लाख चाहिँ नि त्यहाँ छ, योनिहरू छन्।
पंक्षीणाम 10 लक्षणाम, पंक्षीहरूको 10 लाख छन्। त्रिंशला लक्षाणी पाशोहा, 30 लाख पाशोहा पशुहरू छन् भने चतुरा लक्षणी मानुष भन्छ शास्त्रले। 4 लाख मनुष्य शरीरहरू छ। यसमा जुन 80 लाख 84 लाखको टोटलमा 4 लाख मनुष्य शरीर, 80 लाख के हो? 80 लाख भोग योनि हो। अब हामीलाई यो 80 लाखवटा भोग गर्नको लागि 80 लाखवटा शरीर तयार छन् त्यहाँ। अनि तपाईँलाई मनुष्य शरीर तपाईँहरूलाई प्राप्त भएको छ अहिले। यो भनेको भगवानले सोध्दै हुनुहुन्छ, प्रकृतिले सोध्दै छिन्, ए त कुन के चाहिँ भोग गर्न चाहन्छस् हँ भनेर सोधेको। अनि त्यसपछि हाम्रो जब मर्ने बेलामा हाम्रो अन्तकरण हेरिन्छ, यम यम वापि स्मरण भावै त्यच् त्यन्ते क्लेवरम तम तमैवैति कम्ते सदा तद्भाव भावित। गीता 8औं अध्यायको 6औं श्लोक। जस्तो तपाईँको मर्ने बेलामा तपाईँले भित्र अन्तकरण बनाउनु भयो, मैले भने नि धर्म भनेको के हो? भित्री तपाईँको दया कस्तो छ, तपाईँको भित्री काम क्रोध लोभ मोह कस्तो छ, यो अन्तकरण कस्तो भयो त तपाईँको? के कुकुर जस्तो? अनि हेर्दाखेरि कुकुर जस्तो भयो भने अर्को गति यम यम वापि स्मरण भावै, जस्तो तपाईँको हुन्छ त्यही गति तपाईँहरूलाई प्राप्त हुन्छ, अर्थात् कुकुरको शरीर प्राप्त हुन्छ तपाईँको। किनभने भित्री मनोवृत्ति कुकुरको जस्तो भयो। अथवा कसैलाई असाध्यै खाउँ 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 होला, उसलाई सुँगुरको शरीर प्राप्त हुन्छ। यो विज्ञान हो, हेर्नुहोस् तपाईँहरू सबैमा कुनै हिन्दी फिल्मको डायलग होइन। ओहो त्यो बल्लभ चैतन्यले त कस्तो राम्रो बोल्दो रहेछ, त्यो सुन्नु मलाई जरुरत छैन। यो तपाईँमा हुने घटित हुने हिन्दी फिल्मको डायलग होइन यो, बोल्यो भने त्यो आफूलाई, तपाईँलाई आफूलाई हुनेवाला छ, सबैको मृत्यु हुनेवाला छ। लक्ष्मीप्रसाद देवकोटाले अन्तिम डेथ बेडमा उहाँ पनि एकदम घुमिहिँड्ने, अझ हामी राणा ठकुरी हो त अति घुम्छौँ, अनि उतिहरू घुमिहिँड्ने नास्तिक प्रवृत्तिका अलिकति त्यति नास्तिक त होइनन् तर उनी त्यस्तै थिए। र मर्ने बेलामा डेथ बेडमा उनले यसो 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 बोल्न पनि सक्दैन थिए, यसो यसो गरेर एउटा कागज मागे के, अनि कागज मागेपछि उनलाई कागज दियो, अनि कागज दिएपछि उनले अन्तिम कविता लेखे, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए ली भित्र चित्र। यस्तो राम्रो संसारमा म संसार रूपी सुख स्वर्गभित्र रमे रमाए रे ली भित्र चित्र, ए यो गरौँला यो गरौँला, अब प्लान बन्छ, हामी सबैको प्लान छ, म 5 तल्ला त्यो जग्गा किन्छु, यो पोस्टमा जान्छु, यो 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 यो। सारा भयो मरुभूमि तुल्य रातै परे झैँ अब बुझ्छु बल्ल। ढ्याङ एकचोटि झ्याम डेथ बेडमा गइन्छ, सारा भयो मरुभूमि तुल्य रातै परे झैँ अब बुझ्छु बल्ल, उहाँले भन्नुहुन्छ। अनि हामीले यो सत्सङ्ग गरेर के भन्न खोज्छौँ, त्यसरी रातै परे झैँ त्यतिखेर बुझ्ने होइन, आजै बुझ्नुहोस् यो कुरा, आजै, अहिले शरीर हुँदै अहिले मात्तिने होइन, आजै बुझ्नु पर्यो। संसार रहेछ निशा समान, यो संसार त निशा जस्तो रहेछ, अँध्यारो रहेछ। आएन जिउँदै रहँदा नि ज्ञान, उनले भन्छन्। उनी हेर्नुहोस्, उनी हात खुट्टा पनि चल्दैन, बोल्न सक्दैन, लेखेका कविता सोच्नुहोस् उनको मनोस्थिति कस्तो थियो होला त्यतिखेर। आएन रहँदा जिउँदै रहँदा नि ज्ञान, कहिले पनि आएन रे जिउँदै रहँदाखेरि ज्ञान। आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। त्यतिखेर आएर अब के गर्ने, अहिले लेट भइसक्यो, अब आउनु पर्यो, अहिले आउनु पर्यो, अहिले नै ज्ञान आउनु पर्यो, चेतना आउनु पर्यो। म मर्दैछु है, तपाईँहरू दिनभरि जेको लागि हामी दौडिन्छौँ, जेको लागि हामी कुद्छौँ, यो सब के हो? नाशवान हो, यो सब छोडेर जाने हो। यस्ता कुद्ने मान्छे कति आए कति गए। तर यो भन्दैमा नकुद्नु भनेको चाहिँ होइन है, फेरि गर्नुपर्छ, मेहनत गर्नुपर्छ, डाक्टर इन्जिनियर बन्नुपर्छ, तर त्यति मात्रै गर्नुहोस् जति आवश्यक छ। छोराछोरीहरूलाई तपाईँ गृहस्थ आश्रममा हुनुहुन्छ भने छोराछोरीलाई डाक्टर इन्जिनियर बनाउने अथवा खुट्टामा टेक्न सक्ने बनाउने त बाबुआमाको कर्तव्य हो। र आफ्नो श्रीमती पाल्ने, सानो घर चाहियो, यति हो। अनि मिठो खाने, मिठो भन्दैमा ऐयासी गर्ने होइन। यसरी यो यति भौतिकता भएपछि बाँकी भौतिक तपाईँले जे प्राप्त गर्नुहुन्छ त्यो केमा खर्च गर्ने? ब्राह्मण हुनमा लगाउनु पर्यो, आफ्नो चैतन्यतालाई माथि पार्नु पर्यो, म को हुँ भनेर थाहा पाउनु पर्यो। अब म तपाईँहरूलाई वेदको सेयर गराउँछु, को हो त हामी, को हौँ? सर्वाजीवे सर्वसंस्थे बृहन्ते आस्मिन् हंसो ब्राह्मते ब्रह्मचक्रे पृथक आत्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेनामृतत्वमेति। श्वेताश्वतर उपनिषद 2:10, दोस्रो अध्यायको 10औं श्लोक। त्यसपछि एतज् ज्ञानं नित्यमेव आत्मसंस्थं नातः परवेदितव्यं हि किञ्चित् भोक्ता भोग्य प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन अमृतत्वमेति।
सर्वप्रोक्तम त्रिविधम ब्रह्ममेतत्। नारद परिव्राजक उपनिषद 9:11। यो दुईटा श्लोकले अति अति इम्पोर्टेन्ट कुरा भनेको छ। मैले भन्दैछु अब म वेदको सैर गराउँदैछु भन्ने भने मैले, अर्थात् म को हुँ, म कहाँबाट आएँ, यी यावत प्रश्नहरूको बारेमा म तपाईँलाई छोटकरीमा भन्दैछु। वेद भन्छ सर्वाजीवे सर्वसंस्थे बृहन्ते, सब जीवहरू तपाईँहरू आस्मिन हंसो भ्रामते ब्रह्मचक्र, एउटा ब्रह्मचक्रमा घुमिरहनु भएको छ अरे। फनफन्ती मान्छे बन्यो, अनि त्यसपछि भयो, अनि अन्तकरण मर्ने बेलामा अन्तकरण कुकुर जस्तो बनायो, भयो कुकुरको शरीर। त्यसपछि धेरै कुकुरमा घुम्यो, अनि भगवान्लाई माया लाग्छ, ए यसलाई सोधौँ भनेर फेरि त्यसलाई मनुष्य शरीर माया गरेर दिनुहुन्छ। मानुषो देह हो दुर्लभ हो, दुर्लभ हो यी मानुषो देह हो, एकदम दुर्लभ, क्षणभङ्गुर पनि छ, एक कुनै पनि बेला समाप्त हुन सक्छ यो शरीर। अनि त्यसलाई सोध्छ, अनि फेरि मान्छे बनाइदियो, मान्छे बनाइदिएपछि मर्ने बेलासम्म उसलाई फ्री छोडिदियो उसको, अनि मर्ने बेलामा उसको अन्तकरण हेरेर भित्र खोलेर हेर्दाखेरि त्यहाँभित्र त सुँगुर, म त सुँगुर बन्छु भन्ने बनायो उसले, फेरि सुँगुर शरीर पायो। त्यहाँ मोज गर्छ उसले। सुँगुर शरीर पाउनु भनेको भगवान्ले उसलाई सजाय दिएको होइन, एउटा कुरा याद राख्नुहोस्, उसले आफ्नै चाहनाले सुँगुर बनेको। तपाईँ आफैलाई चेक गर्न सक्नुहुन्छ। एकचोटि मानौ न ल, तपाईँलाई आफूलाई छातीमा हात हालेर आँखा चिम्लेर तपाईँहरू सोच्नुहोस् आफ्नो अन्तकरण कस्तो छ। मानौ अहिले पृथ्वीमा तपाईँलाई पुलिसले समात्ने पनि छैन, कसैले पनि केही गर्दैन, कसैले तपाईँलाई रोक्नेवाला छैन, छेक्नेवाला छैन। अब के गर्नुहुन्थ्यो सोचौँ त। कसैले भन्थ्यो होला म चाहिँ नि अहिले 5 स्टार होटलमा गएर यति मोमो खान्थ्यो होला, त्यसको अन्तकरण त्यही रहेछ। आफैलाई सोध्नुहोस्, कसैले भन्थ्यो होला म त त्यसलाई मारिदिन्थेँ, त्यसलाई, त्यति रिस उठ्या रहेछ, उसको मनमा क्रोधै क्रोध रहेछ, उसको अन्तकरण त्यही हो, उसले कमाएको अहिलेसम्म त्यही हो। अब त्यो मान्छे के भन्छ, त्यस्तो क्रोधमा त्यो त भूत भन्छ, उसले भूत शरीर पाउँछ, प्रेतात प्रेतात भएर भन्छ। भनेपछि आफ्नो अन्तकरण। अब कोही भन्छ कसैको अन्तकरण होला म चाहिँ कृष्ण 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 हो। त्यसैले भगवान्ले भन्नुहुन्छ यान्ति देव व्रतान देव भूतानी यान्ति भूते चाहिँ यान्ति मध्याजिनोपि माम, अर्थात् जसले देवताको भक्ति गर्छ त्यो देवता कहाँ जान्छ, भूतानी यान्ति भूते जसले भूतको भक्ति गर्छ भूत कहाँ जान्छ, जसले मेरो भक्ति गर्छ म कहाँ आउँछ। आफ्नो अन्तकरण तपाईँले कस्तो बनाउनु भयो। सर्वाजीवे सर्वसंस्थे ब्रियन्ति अस्मिन हंसो भ्रामते ब्रह्मचक्र, यसरी घुमिरहेको छौँ हामी है, कहिले कुकुर बन्यो, कहिले बिरालो बन्यो, फेरि मान्छे बन्यो। पृथक आत्मानम प्रेतारम चमत्व, गराउने को हो? पृथक आत्मानम, एकजना टप मोस्ट एकजना कोही छ त्यहाँ। प्रेतारम चमत्व जुष्टस्ततस्तेन, त्यससँग जोडिरे अमृतत्वमेति, त्यसपछि अमृतत्व यो घुम्ने कामबाट बन्द हुन्छ। शङ्कराचार्यले पनि भन्नुहुन्छ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यस संसारे बडा दुष्टारे कृपया परे पाहे मुरारे भज गोविन्दम भज गोविन्दम भज गोविन्द मूढमते। शङ्कराचार्यले भन्नुहुन्छ पुनरपि जननम, फेरि मर्छु, अनि पुनरपि जनन फेरि जन्मियो, पुनरपि जननी, जननी भनेको आमा, जठरे शयनम, जठरे भनेको आमाको कोखमा गएर फेरि शयनम, फेरि आयो फेरि घुम्यो। त्यो आमाको कोख कहिले कुकुर्नीको आमा हुन्छ, कहिले चाहिँ सुँगुर्नीको आमा हुन्छ, जठर फरक मात्रै हुन्छ, त्यति मात्रै हुने हो। अनि घुम्या छ घुम्या छ। यह संसारे बडा दुष्टारे, बहुत दुष्ट छ यो संसार, कृपया परे पाहे मुरारे। मुरारे भनेको श्रीकृष्णको कृपा पर भज गोविन्दम भज गोविन्दम, गोविन्दलाई भज। ए मूढमते, ए मूर्ख, के गरे तिमीहरूले यो? छक्क परेर हेर्नुहुन्छ। उहाँले त शङ्कराचार्यले त प्रष्ट मान्छे मरेर के के भइरहेको देख्नुभयो। उहाँ त एकदम तत्त्वदर्शी हुनुहुन्थ्यो। तर हामी के गरेर हुन्छौँ? ड्याम केयर, ड्याम केयर भयो, आफ्नै तालमा लाग्यो, अनि जे मन लाग्यो त्यही गर्यो। म दुईटा मास्टर डिग्री गर्ने मान्छे धोती लाएर हिँड्नु परेको छ र? होइन र? किन हिँड्नु पर्यो धोती लाएर? फेरि धोती लाएर कुनै देखाउनलाई, कुनै दम्ब गर्नलाई धोती लगाएको पनि होइन। धोती भनेको सिम्प्लिसिटी होइन, सिम्प्लिसिटी। हामी तल तल गएको, तल माथि गयो भने त कोन हेर्नुहोस् न, फुक्दै जाने भने आवश्यकता त कति हुन्छ कति हुन्छ। यहाँ मैले चाहेँ भने अहिले 20,000को प्यान्ट लाउन सकुला, 30,000को ज्याकेट लाउन सकुला, 50,000को जुत्ता लाउन सकुला। बढाउँदा कति जति गयो नि हुन्छ, तर घटाउँदै गयो भने 200 रुपियाँको यो भयो, यो 200 रुपियाँ 500 रुपियाँमा भइगयो, तलतिर जाने त्यसैले। तर भित्री अन्तकरण चाहिँ नि विशाल बनाउने, यो हाम्रो शास्त्रले भन्छ। अनि पृथक आत्मानं प्रीतारम चमत्वा जुस, अनि त्यसपछि भन्छ एतत् ज्ञानम नित्यमेव आत्मसंस्थ, यो ज्ञान सधैँ आत्मा राख्ने। नातः परबेरितव्यम हि किञ्चित, योभन्दा ठुलो ज्ञान केही छँदै छैन। भोक्ता भोग्य प्रेतारम चमत्वा, तिनवटा तत्त्व छ अरे है, एउटा भोक्ता ब्रह्म, एउटा प्रेरक ब्रह्म र एउटा भोग्य ब्रह्म। प्रेरक ब्रह्म भनेको माथि जसले चलाइरहेको छ, एउटा भोक्ता ब्रह्म र भोग्य ब्रह्म। भोक्ता ब्रह्म भनेको हामी जीवात्माहरू र एउटा भोग्य ब्रह्म। भोग्य ब्रह्म भनेको यो मायाको संसार। तीनटा चिज छ हेर्नु, तीनटा सत्य, एउटा प्रेरक अर्थात् त्यस परम तत्त्व, अनि एउटा हामी, अनि एउटा चाहिँ नि माया। अब त्यो प्रेरक ब्रह्म भनेको के हो त? को हो त्यो प्रेरक ब्रह्म? सबभन्दा टप मोस्ट को हो त्यो? यो बहुत जटिल प्रश्न छ। एउटा मन्त्र छ जुन तपाईँहरू सधैँ प्रयोग गर्नुहुन्छ, स्वस्थानी व्रत कथामा भन्नुहुन्छ होइन, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तनिति दिव्यस्तवै वेदै साङ्ग्य पदो क्रमोपनिषद गायन्तीं सामगः ध्यानावस्थित तद्गतन मनसा पश्चियन्तीं योगिनो यस्यान्त न विदुसुरा सुरगणा देवाय तस्मै नमः। यो मन्त्र भनेपछि बल्ल तपाईँले चाहे रुद्री गर्नुहोस्, चाहे गणेशजीको पूजा गर्नुहोस्, सबभन्दा पहिला त यही गरिन्छ, चाहे स्वस्थानी कथा भन्नुहोस्। यो मन्त्रले के भन्छ? अब हामी प्रब्लम के भयो भने हामीलाई मतलबै छैन, मन्त्र बन्दियो सक्यो, मन्त्रले के भनेको छ थाहा नै छैन। यो मन्त्रले के भन्छ? यम ब्रह्मा, ब्रह्माजी, वरुण इन्द्र, वरुणले, देवले, इन्द्रले, यम ब्रह्मा वरुणेन्द्र रुद्र, रुद्र भनेको को? शिवजी, शिवजीका गणहरू 11 रुद्र। स्तनुति दिव्य स्तवै रे, ब्रह्माजीले, रुद्रले, मरुदगणले, शिवजीले स्तनुति दिव्य जसलाई स्तुति गर्छन् उनीहरूले पनि स्तुति गर्छ। कोही त टप मोस्ट रहेछ त एउटा उनीहरूभन्दा, त्यसै आफूभन्दा माथिलाई त स्तुति गरिन्छ, आफूभन्दा तल्लोलाई स्तुति गरिँदैन। वेदै साङ्ग्य पदो क्रमोपनिषद गायन्त्यम सामगा, त्यो त्यस परम तत्त्व जसलाई वेदले सामवेदको भाषा मिलाएर गाउँछ। यस्यान्त न विदु सुरा सुरगणा, जसको न अन्त छ न सुरुवात छ। देवाय तस्मै नमः, त्यस्तो देवलाई नमस्कार छ भन्नुभयो तपाईँले। सबभन्दा पहिला यो मन्त्र भन्नुभयो, त्यस परम देवलाई नमस्कार छ। अनि बल्ल अनि अरू चाहे बृहस्पतिको पूजा गर्नुहोस्, चाहे इन्द्रको पूजा गर्नुहोस्, चाहे अग्निको पूजा गर्नुहोस्, अरू यता सुरु भयो भने सबभन्दा पहिला त तपाईँहरूले हामीले के गर्छ वैदिक अनुष्ठानमा? सबभन्दा पहिला त्यस परम देवलाई। अब त्यो परम देव भनेको को हो त? जाउँ वेदभित्र खोजौँ, वेदमा खोज्दै जाउँ। वेदले भन्छ एको ब्रह्म द्वितीयो नास्ति। वेदले त्यो टप मोस्टलाई के भन्यो? ब्रह्म भनेर भन्यो। एको ब्रह्म द्वितीयो नास्ति, अर्को केही पनि छैन अरे, ब्रह्म हो अरे। ब्रह्म जगतोद्भव कारणम, त्यो ब्रह्म नै यो जगतको कारण हो, त्यो वेदले भन्यो। अब वेदले त्यो टपमोस्ट चिजलाई ब्रह्म भनेर नाम दियो। हेर्नुहोस्, अब ब्रह्म भनेको के हो त? ब्रह्म भनेको के हो? अझ अथर्ववेदले भन्छ ना द्वितीयो तृतीयो चतुर्थो नापुच्यते, ना पञ्चमो षष्ठो सप्तमो नापुच्यते, नाष्टमो नवमो दशमो नापुच्यते, सयस एक वृद्धेक एक। 13 4 20 अथर्ववेद। न द्वितीयो, न दुईटा छ, न तिनटा छ, न चारवटा छ अरे त्यो, न चतुर्थो पञ्चमो षष्ठो नपुच्यते, न पाँचवटा छ, छवटा छ, न आठवटा नौवटा दससम्म त गनाइदियो। स एस एक वृद्धेक एक, त्यो एक छ त्यो तत्त्व। कहाँबाट 33 कोटीको कुरा गर्नुहुन्छ तपाईँहरू? एक छ अथर्ववेदले भने त्यो एक परम तत्त्व सिर्फ एक छ। अब त्यो तत्त्व के हो त? त्यो तत्त्व के हो? ब्रह्म भनेर शास्त्र भन्छ। त्यो तत्त्वलाई के भनिन्छ? ब्रह्म। अब ब्रह्म भनेको के हो? शास्त्रमा जाउँ, वेदमा जाउँ। वेदको गोपालता पनि उपनिषदको पहिलो मन्त्रले भन्छ कृषर्भू जातक शब्दणश्च निवृत्तिवाचकः तयोरेकै परम ब्रह्म कृष्ण इति भिधीयते। नाम तोकेर कृषर्भू जातक शब्द, एकजना एउटा छ अरे परम तप, त्यसको नाम हो कृष्ण। अनि कृष्णको कृष्ण भनेको भूवाचक शब्द, भू जमिन जनाउने शब्द हो भने अण भनेको निवृत्ति अर्थात् आनन्द। त्यो कृष्ण भन्ने परम तत्त्व एउटा छ अरे, जसको कृष्ण भनेको नाम नै कृष्ण भनेको भूजातक शब्द, अण भनेको निवृत्ति, अर्थात् यस्तो जमिन, यस्तो व्यक्तित्व जहाँबाट सदैव आनन्द आइरहन्छ। कर्षति परमहंसानाम चेतांसिति कृष्ण, परमहंसहरूको चेतनालाई जसले खिच्छ त्यसलाई कृष्ण भनिन्छ। तयोर एकै परम ब्रह्म, त्यहाँ एउटा परम ब्रह्म छ, कृष्ण इति भिधीयते, त्यसलाई कृष्ण भनिन्छ। वेदले भनिदियो त्यो नाम तोकेर ब्रह्मलाई कृष्ण भनिन्छ भनेर भनिदियो। त्यो परमदेव जसलाई यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतले जसलाई स्तुति गर्छन्, जसलाई ऋग्वेदहरूले सामवेदको भाका मिलाएर जसको गीत गाउँछ, त्यो को हो? कृष्ण हो। कृष्ण उपनिषदले भन्छ कृष्ण ब्रह्मैत शाश्वतम, 12औं मन्त्र कृष्ण उपनिषद, कृष्ण ब्रह्मैत, कृष्ण एव परमो देव तम ध्यायत तम रसयत तम भजेत तम यजेत, वेद भन्छ। उपनिषद भनेको वेद हो, वेदको व्याख्या हो। उसैलाई भज, उसैको रस लिय। कृष्ण एव परमो देव। गोपाल तापनिषदको चारवटा प्रश्न गरिएको छ हेर्नुहोस् वेदमा। कः परमो देवः, दोस्रो प्रश्न। कुतो मृत्योर्बिभेति, तेस्रो प्रश्न।
कस्य विज्ञानेन अखिलं विज्ञातं भवति। चौथो प्रश्न, केनेदं विश्वं संसर्तीति। चारवटा प्रश्न। कः परमो देव, सबैभन्दा परम देव को हुनुहुन्छ? वेदले प्रश्न गर्यो, उत्तर दियो। त्यही वेदमा उत्तर दिएको छ गोपाल तापनि उपनिषदको तेस्रो श्लोकमा, कृष्ण हवै परमं दैवतम, कृष्ण नै परम देव हो। कुतो मृत्योर विभेति, कोसँग मृत्यु डराउँछ, थर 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 कोसँग डराउँछ? त्यही वेदमा उत्तर दियो, गोविन्दाम मृत्योर विभेति, गोविन्दामसँग, गोविन्दसँग, उनलाई माथि गोविन्द भनेर जानिन्छ। भयाद यस्य अग्निर्तपति भयात् तपति सूर्यः इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमः। कठोपनिषद 2.3.3। भयाद यस्य मृत्युर भयात् तपति सूर्य, उनीसँग भयात यस्य अग्निर्तपति, अग्नि पनि तात्तिन्छ अरे, अग्नि आफै तातो हुन्छ, श्रीकृष्णको नाम चाहिँ अग्नि तर्सिन्छ अरे। भयात तपति सूर्यः, सूर्य पनि तात्तिन्छ अरे। इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम, इन्द्र पनि डराउँछन्। मृत्युर्धावति पञ्चम, मृत्यु पनि डराउँछ। यो पाँचवटा चिज हुन्छ डराउँछ, यसरी डराउँछ। अर्को तेस्रो प्रश्न थियो, कस्य विज्ञानेन अखिलं विज्ञातं भवति, कसलाई जानेपछि अरू केही जान्नुपर्ने आवश्यकतै छैन। त्यही वेदमा उत्तर दिएको छ, गोपाल तापनि उपनिषदमा उत्तर दिएको छ, गोपीजन वल्लभ ज्ञानेन विज्ञातं भवति, गोपीहरूका वल्लभ, उसलाई जानेपछि अरू केही जान्नुपर्ने आवश्यकता छैन। अनि चौथो, केनेदम विश्वम संसर्तीति, कसले गर्दाखेरि संसार चलायमान छ? स्वाहेदम विश्वम संसर्तीति, स्वाहा नाम गरेको भगवान श्रीकृष्णको शक्ति, आफ्नै योग माया शक्तिले विश्व चलेको छ। नहम प्रकाश सर्वस्य योग माया समवृत्तः मूढोयम नाभिजानापि लोकोमाम जमव्ययम, गीता 7:25। मलाई कसैले देख्न सक्दैन मेरो योग माया शक्तिले गर्दाखेरि। त्यस परमदेव श्री कृष्ण हुनुहुन्छ। ब्रह्म भनेको कृष्ण भनेर मैले श्लोकबाट यहाँहरूलाई भने, तर हामी कहाँ भगवान भनिन्छ, फेरि परमात्मा भनिन्छ, के हो त? भागवतले भन्छ, वदन्ति तत्तत्व विदस्तत्वं यद् ज्ञान अद्वयं ब्रह्मोति परमात्मा इति भगवान इति शब्दते। भागवत 1.2.11, पहिलो स्कन्धको दोस्रो अध्यायको 11औं श्लोक। वदन्ति तत्तत्व विदस्तत्वं, त्यो तत्त्वलाई, परम तत्त्वलाई वदन्ति रे भन्छन् रे। ब्रह्मोति परमात्मा इति भगवान इति, त्यसलाई कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले भगवान भन्छन्। यत ज्ञान अद्वयम, यो दुईटा होइन एउटै हो भनेर भनिदियो। भनेपछि ब्रह्म भन्नुहोस्, चाहे परमात्मा भन्नुहोस्, चाहे भगवान भन्नुहोस्, त्यो परम तत्त्वलाई नै भनिएको हो। श्रीमद् भागवतमले अगाडि भन्छ, भगवानको बारेमा भन्छ, भगवानको नामै तोक्ने, मैले नामै तोक्ने श्लोकहरू मात्र भनिरहेको छु तपाईँहरूलाई। एते च अंशकला पुरुष कृष्णस्तु भगवान स्वयं, नामै तोकेर भनिदियो। भागवत पहिलो स्कन्धको तेस्रो अध्यायको 28औं श्लोक। एत च अंशकला पुरुष, सबै उनको अंशको कला मात्रै हो रे। कृष्णस्तु भगवान स्वयं, भगवान भनेको कृष्ण हो। त्यसै परमात्मा भनेको के हो त? परमात्मा भनेको त्यो तत्त्वलाई भनिन्छ जो सबैको हृदयमा बसेका छन्, कण कणमा व्याप्त छन्, त्यसलाई के भनिन्छ? परमात्मा भनिन्छ। अब परमात्मा भनेको को हो त? हाम्रो शास्त्रमा जाउँ, भगवान श्रीकृष्ण गीतामा आफै भन्नुहुन्छ, अहमात्मा गुडाकेश सर्वभूतावस्थितः मूढोयम नाभिजानापि लोको माम जमव्य। अहमात्मा, म अहम, म अहम भनेको म यस्तो परमात्मा हुँ, सर्वभूतावस्थित, सबै भूतहरूमा म बसेको छु। गीता 10:20, दशौं अध्यायको 20औं श्लोक। सर्वस्य च अहं हृदि सन्निविष्टो मत्त स्मृतिर्ज्ञानमपोहन च वेदैश्च सर्वहमेव वेद्यो वेदान्तकृत वेदवितेव च अहं। गीता 15:15। सर्वस्य सबैजनाको च अहं म हृदय हृदयमा सन्निविष्टो बसेको छु। सर्वयोनिषु कौन्तेय मूर्तये सम्भवन्तिया तासां ब्रह्म महत्योनिरहं बीज प्रदः पिता। गीता 14:3, 14 अध्यायको तेस्रो श्लोक। सर्वयोनिषु कौन्तेय, सबै योनिहरूमा, कुकुर बिरालोमा पनि म बसेको छु त्यहाँ। त्यो कुकुर बिरालो त के हो? कुकुर बिरालो भने त शरीर मात्रै कुकुर बिरालो हो नि, भित्री आत्मा त त्यसमा र हामीमा केही फरक छैन। त्यहाँ पनि म बसेको छु, भगवान भन्नुहुन्छ। आत्मा तत्त्व, परमात्मा तत्त्व भगवान श्रीकृष्ण हुनुहुन्छ। अनि ईश्वर भन्छ नि मान्छेले, ईश्वर भनेको के हो? ब्रह्माजीलाई सोध, ब्रह्माजीले भनिदिनुहुन्छ ईश्वर परमः कृष्ण सच्चिदानन्द विग्रह अनादिर रादिर गोविन्द सर्वकारण कारणम। ईश्वर भनेको को हो? परम कृष्ण हुन्, नामै तोकेर भनिदियो। परम कृष्ण सच्चिदानन्द विग्रह, उनको शरीर सच्चिदानन्दमय छ। सत, सत भनेको अविनाशी नित्य रहने, चित्त भनेको ज्ञानमय, आनन्द भनेको आनन्दमय। भगवान श्री कृष्णको आनन्द एव हि रस्तात् आनन्दः पश्चात् आनन्द आनन्दो दक्षिणतः आनन्दो उत्तरतः आनन्द एवे दग्वम सर्वम भन्छ वेदले। उनको त आनन्द दायाँ पनि आनन्द छ, बायाँ पनि आनन्द छ, माथि पनि आनन्द छ अरे, तल पनि आनन्द छ, जताततै आनन्दै आनन्द छ। आनन्दका प्रतिमूर्ति हुनुहुन्छ भगवान श्री कृष्ण। आनन्द किन आनन्द भयो त उनी? अनि हामी के चाहन्छौँ? हामी के चाहन्छौँ? तपाईँहरूलाई आफैलाई हेर्नुहोस् त केलाएर हामी के चाहन्छौँ? एउटा बच्चालाई सोध्नुहोस् त, त्यो बच्चा 5 कक्षामा पढ्नु, ए बाबु किन 5 कक्षामा पढ्न गया? म 6 कक्षा जानलाई। 6 कक्षा किन जानु पर्यो? म 10 कक्षा जानु, अनि 10 कक्षा एसएलसी पास हुन्छ। एसएलसी किन पास गर्नु पर्यो? त्यसपछि म डक्टर इन्जिनियर बन्नलाई। अनि डक्टर इन्जिनियर किन बन्नु पर्यो? त्यसपछि मलाई नाम यस पैसा आउँछ, स्त्री आउला, अनि के त्यो पाएर के हुन्छ? अनि त्यो पायो भने अब छैन, बोल्न सक्दैन। सबैजना के को लागि दौडिरहेको छौँ हामी? प्रत्येक व्यक्ति तपाईँहरू त्यो कुकुर, त्यो भुस्या कुकुर पुच्छर हल्लाएर दौडिरहेको हुन्छ बिहान, किन दौडिरहेको छ त्यो? त्यो चरा उडिरहेको छन्, किन उडिरहेछ? प्रत्येक मान्छे पछिको म त बिजी छु यार, why busy? किन थाहा छ? त्यसको अन्तिम लक्ष्य हुन्छ आनन्द, आनन्द प्राप्त गर्ने लक्ष्य हुन्छ। सम्पूर्ण हामी आनन्दको पछि लागिरहेका छौँ हामी जीवात्माहरू। किन आनन्द चाहन्छौँ हामी? किन थाहा छ? किनभने भगवान श्रीकृष्णले भन्नुहुन्छ, मामै वांशो जीवलोके जीवभूत सनातनः मनः षष्ठानि इन्द्राणि प्रकृतिस्थानि कर्षति। गीता 15औं अध्यायको 7औं श्लोक। मामै वांशो जीवलोके, हे तिमीहरू सबै मेरो अंश हौ। जीवलोके जीव सनातन अंश हौ, सनातन मनः षष्ठानि इन्द्राणि। तर के भयो? तिमीहरूको वरिपरि, तिमीहरू आत्मा हौ, भगवानको अंश हौ, वरिपरि मन र इन्द्रियहरूको लेप लागेको छ। मनः षष्ठानि इन्द्राणि प्रकृतिस्थानि कर्षति, अनि घुमिरहेछौँ हामीहरू। अनि त्यसको अंश भएपछि हामीलाई पनि त्यही नै उनको अंश भएपछि उनकै हाम्रा गुण व्यवहारहरू उनी भए। अंशीको व्यवहार अंशसँग मिल्ने भयो, अंशको व्यवहार हामी अंशी भयौँ उनको। समुद्रको एक थोपाले हेर्नुहोस्, एक थोपामा जुन गुण हुन्छ समुद्रको त्यही गुण हुन्छ। अनि भगवान श्रीकृष्ण सच्चिदानन्दमय हुनुहुन्छ भने हामी पनि सच्चिदानन्दमय हुन चाहन्छौँ। हाम्रो अन्तिम लक्ष्य नै त्यही हो, हामी श्रीकृष्ण जस्तै हुन चाहन्छौँ, आनन्दमय हुन चाहन्छौँ। तर हामीसँग आनन्द अलिकति पनि छैन। तपाईँहरू आनन्दको खोजीमा लाग्नुहुन्छ। वेद के भन्छ थाहा छ? आफ्नो मेरो श्रीमती, मेरो छोरा, यो छोरा पाएपछि त मलाई आनन्द हुन्छ, मेरो श्रीमती पाएपछि त मलाई आनन्द होला। आजकल त कस्तो भइसक्यो भने प्रत्येक केटी स्त्रीको अथवा प्रत्येक केटाहरूको, कलेजमा पढ्ने केटाहरूको अन्तिम लक्ष्य नै के हुन्छ भनेर सोध्यो भने एउटा राम्री केटी लिने भाग्ने, अथवा केटीको लक्ष्य होला एउटा राजकुमार, राजकुमार सपनैकै राजकुमार सपना देखिरहेको हुन्छ। हिन्दी फिल्मले त्यही सिकाउँछ, I love you. तर वेदले के भन्छ थाहा छ? बृहदारण्यक उपनिषद 2, 4, 5 ले भन्छ, नवारे पत्युः कामाय पति प्रियो भवत्य, आत्मनस्तु कामाय पति प्रियो भवत्य। ऋषि याज्ञवल्क्यले भनेको, नवारे जायै कामाय जायः प्रिया भवत्य, आत्मनस्तु कामाय जायः प्रिया भवत्य। नवारे पुत्राणाम कामाय पुत्रः प्रिया भवत्य, आत्मनस्तु कामाय पुत्रः प्रिया भवत्य। नवारे सर्वस्य कामाय सर्वं प्रियं भवत्य, आत्मनस्तु कामाय सर्वं प्रियं भवत्य। आत्मवारे द्रष्टव्यो श्रोतव्यो निदिध्यासितव्यो, आत्मनोवारे दर्शनेन श्रवणेन च मत्वा विज्ञानेन सर्वैदितम। बृहदारण्यक उपनिषद 2, 3, 4। अब यसको ट्रान्सलेटर सुन्नुहोस्, गजब मजाको छ। नवारे पत्युः कामाय पति प्रियो भवति, कसैलाई पनि आफ्नो पति उसको सुखको लागि, पतिको सुखलाई प्रिय हुँदैन रे। वेद भन्छ आत्मनस्तु कामाय पति प्रियो भवते, आफ्नो सुखको लागि उसलाई पति प्रिय हुन्छ, आफ्नो सुखको लागि। नवारे जायै कामाय जाया प्रिया भवत्य, जाया भनेको श्रीमती, श्रीमतीको सुखको लागि श्रीमती प्रिय हुँदैनन् कसैलाई पनि। उसको सुखको लागि, पतिको आत्मनस्तु कामाय, त्यो पतिको आफ्नो व्यक्तिगत सुखको लागि त्यो पति प्रिय हुन जान्छ। सबै यस्तै हो संसार, सर्वस्व यही रुल हुन्छ। यहाँ त के हुन्छ भने श्रीमानले श्रीमतीबाट अथवा कुनै पनि व्यक्तिले अर्को जीवात्माबाट केही पाउँछ, उसले आश्रय पाउला, यौनिक सुख पाउला, अथवा उसबाट केही साथीत्व अथवा सखीको सम्बन्धको झल्को पाउला, र यो उसलाई त्यससँग मतलब हुन्छ, उसलाई उसको सुखसँग मतलब हुँदैन, वेद भन्छ। तर हामी के गर्छौँ, यसलाई नै सुख भनी ठान्छौँ अनि I love you भन्छौँ। त्यो I love you भनेको वास्तवमा आफ्नो सुखको लागि I love you भनेको उसले।
अनि जुन दिन उताबाट पाउने सुख बन्द हुन्छ अनि डिभोर्स हुन्छ। नत्र भन्दा त नारद मुनि भन्छन् सच्चा प्रेममा डिभोर्स भन्ने हुँदै हुँदैन। यो त हाम्रो आफ्नो व्यक्तिगत सुख उच्चबाट पाउने, आफै गरेर हेर्नुहोस् न, एकचोटि टेस्ट गरेर हेरे पनि हुन्छ। आजदेखि श्रीमतीहरूले गएर खाना पकाउने छोडिदिनुहोस्, केही पनि उसलाई वास्तै नगर्नुहोस्, तर I love you I love you भनेर बस्नु मुखले मात्रै, दिनभरि I love you चाहिँ भन्ने मुखमा उसलाई माया गर्ने, माया मात्रै गर्ने, तर उसलाई कुनै पनि उसले पाउने तपाईँबाट जुन सुख पाइरहेको थियो त्यो दिन बन्द गरिदिनुहोस्। त्यसपछि हेरौँ कति दिन चल्ला, चल्दैन। प्रेममा कोही पनि बाँच्या हुँदैन नि। अनि यस्तो सुख खोज्नको लागि, अनि यो सुख, अझ सुखको कुरा, यो भौतिक सुखको कुरा त हाम्रो शास्त्रले कसरी भनेको सुन्नुहोस्। तैत्तिरीय उपनिषदको 8औं अध्यायको पहिलो, दोस्रो, तेस्रो, चौथो श्लोक गजबसँग भनेको छ। त्यहाँ भनेको छ, हेर्नुहोस्, युवा स्यात् साधु युवाध्यायकः आशिष्टो दृष्टो बलिष्ठः। एउटा युवा होस् रे मान्छे, आशिष्ट होस्, दृष्टो बलिष्ठ होस्, यस्य पृथिवाम सर्वमिदं पूर्णाय स्यात्, त्यसलाई सबै चिज पूर्ण होस् रे यो पृथ्वीमा, एकदम युवा शरीर, सबैले मान्ने, आशिष्टो दृष्टो बलिष्ठ। अनि स एको मानुष आनन्द, त्यसलाई बल्ल यो भौतिक संसारको आनन्द भनिन्छ अरे। मनुष्यले पाउने आनन्द त्यही हो। तर हामीले त्यति पनि पाएको छैन। कोही सबैजना हामीसँग त्यो छ, न कोहीसँग आशिष्ट छैन, कोही दृष्ट छैन, कोही बलिष्ठ छैन, कोहीसँग उमेर गइसक्यो, कोही उमेर आएकै छैन। तर त्यो छ भने त्यसलाई भनिन्छ मनुष्यको आनन्द अरे। त्यो बल्ल त्यो मनुष्यको आनन्द पनि हामीले पाएको छैनौँ। ते ए शतम मानुष आनन्द स एको मनुष्य गन्धर्वाणाम आनन्द अरे। त्यस्ता मनुष्यहरूको आनन्द जुन मैले भने नि अहिले, आशिष्ट दृष्ट बलिष्ठ, त्यस्तो आनन्दलाई 100 गुणा बढाइदियो भने योभन्दा माथिल्लो लोक छ अरे अर्को, त्यसलाई मनुष्य गन्धर्व लोक भनिन्छ। भन्दा ते ए शतम मानुष आनन्द, 100 गुणा बढ्ता त्यो मनुष्यको आनन्द त मनुष्य गन्धर्व लोकको एकजनाको हुन्छ अरे। ते ए शत मनुष्य गन्धर्वाणाम आनन्द स एको देव गन्धर्वाणाम आनन्द, त्यो मनुष्य गन्धर्व लोकको 100 जनाको आनन्दलाई मिलाउने हो भने अझ त्योभन्दा माथिको देव गन्धर्व लोक अर्को लोक छ, त्यो लोकमा एकजनाको आनन्द हुन्छ अरे। फेरि ते शत देव गन्धर्वाणाम आनन्द स एको पितृणाम चिरलोक लोकानाम आनन्द, पितृलोक छ त्यहाँ एकजनाको आनन्द हुन्छ अरे। फेरि त्यस्ता पितृलोकको 100 जनाको आनन्द मिलाउने हो भने ते शतम पितृलोकानाम चिरलोका लोकानाम आनन्द स एको आजा नाजानाम देवानाम आनन्द, आजा नाज लोकको एकजनाको हुन्छ अरे। फेरि ते शतम आजा नाजानाम देवानाम आनन्द स एको कर्मदेवानाम आनन्द, कर्मदेव लोकको एकजनाको हुन्छ अरे। फेरि आजा नाज लोकको 100 जनाको, यसो भन्दै गइरहेको छ उसले शास्त्रले। हेर्नुहोस् है, हामीले पाएको आनन्द के हो? त्यस्तै गरिकन ते ए शतम आज नाजानाम देवनाम आनन्द सएको देवनाम आनन्द, ते शतम देवनाम आनन्द सएको इन्द्रस्य आनन्द, इन्द्रको एकजनाको इन्द्रको आनन्द हुन्छ अरे, 100 जना देवताहरूको आनन्द बराबर। ते शतम इन्द्रस्य आनन्द सएको बृहस्पतेर आनन्द, 100 जना इन्द्रको आनन्द बृहस्पतिको एकजनाको हुन्छ अरे। ते शतम बृहस्पतेर आनन्द सएको प्रजापतेर आनन्द, प्रजापतिको एकजनाको हुन्छ अरे। अनि ते शतम प्रजापतेर आनन्द सएको ब्रह्माणाम आनन्द, ब्रह्मलोकमा पुग्यौँ हामी, ब्रह्मलोकमा एकजनाको आनन्द हुन्छ अरे। अनि भगवान श्रीकृष्ण गीतामा 8:16 भन्नुहुन्छ, आ ब्रह्म भुवन लोका पुनरावर्तिनो अर्जुन। त्यस्तो ब्रह्मलोकको आनन्द खोज्दै गए पनि त्यो मान्छे फेरि यहाँ आउँछ फर्केर। सुरपतिम ब्राह्मणम पदम याचते, सुरपति भनेको इन्द्र, इन्द्रले पनि ब्रह्माको पद याचन गर्छ। भनेपछि हाम्रो आनन्द, यो पृथ्वीको आनन्द कहिले त्यस्तो त्यो त्यति माथिको त फर्केर त्यसलाई त सुख छैन भने हामी कहिले सुख पाउने होला? यो यस्तै खोज्दै जाने हो भने 4 तल्ला हाल्नुहोस्, 5 तल्ला हाल्न मन लाग्छ, 5 तल्ला बनाउनु 6 तल्ला बनाउन मन लाग्छ, गाडी कार किन्नुहोस् अर्को ठुलो कार किन्न मन लाग्छ, त्यसपछि त्योभन्दा अनि हेलिकप्टर किन्न मन लाग्ला, त्यसपछि अब यो त यो पृथ्वी लोकको कुरा हो त, अझै माथि कति माथि पुऱ्याएँ मैले, त्यहाँ माथिको मान्छे पनि सुखी छैनन्। सुरपतिम ब्राह्मणम पदम याचते, त्यसपछि सुख कहाँ छ त? सुख कहाँ छ भने वेदले भन्छ रसो वैसह, रसो वैसह, रसो वैसह, अर्थात् वैसह भगवान श्री कृष्णमा सुख छ। रसो हि वाद्यम लब्ध्वा आनन्दी भवति, वेद भन्छ तैत्तिरीय उपनिषदको दोस्रो 2:7। त्यस श्री कृष्णमा सुख छ, श्रीकृष्ण बाहेक अन्य ठाउँमा सुख छैन। भगवान श्रीकृष्णको भक्ति गर्नुहोस्, प्रेम गर्नुहोस्, भगवान श्रीकृष्णलाई माया गर्नुहोस्। जसरी तपाईँ आफ्नो छोरालाई माया गर्नुहुन्छ त्यस्तै त्योभन्दा पनि बढ्ता माया श्रीकृष्णलाई गर्नुहोस्। किनभने श्रीकृष्ण बाहेक कोही पनि छैन, उहाँ नै परमदेव हुनुहुन्छ, उहाँ नै तपाईँको पिता हुनुहुन्छ। पिता अहम यस्य माता धाता पितामह, तपाईँको पिता सबै श्रीकृष्ण हुन्। नारायणो माता पिता भ्राता निवास, नारायण माता पिता हुन्। सुबालोपनिषद 6:4। नारायणै सबै हुन्। तर हामीले उहाँलाई बिर्स्यौँ, बिर्सेपछि यो लोकमा आउनु पर्यो, घुमिरहनु पर्यो। तर मर्ने बेलामा अब तपाईँले कुकुरको जस्तो वृत्ति होइन, मर्ने बेलामा चाहिँ नि भगवान श्रीकृष्णको त्यहाँ कृष्ण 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 राम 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 तपाईँको भित्र अन्तःकरण भयो भने अनि भगवान भन्नुहुन्छ त्यस्ता व्यक्तिहरू मकहाँ आउनेछ। अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम, अन्तकालमा मर्ने बेलामा च माम एव मलाई मात्र स्मरण मुक्त्वा क्लेवरम, स्मरण गर्दै जसले यो शरीर छोड्छ त्यो चाहिँ नि मकहाँ आउँछ। न तद्भासयते सूर्य न शशाङ्क पावकः यद्गत्वा न निवर्तन्ते, त्यहाँ पुगेपछि मकहाँ आइपुगेपछि यद्गत्वा न निवर्तन्ते फर्केर आउनु पर्दैन। तद्धाम परमं ममः, मेरो त्यस्तो धाम हो। गीता 15:6। भगवान श्रीकृष्णको प्रेममा पागल हुनु पर्यो हामी। भगवान श्रीकृष्णलाई प्रेम गर्नु पर्यो, लभ पर्नु पर्यो, लभ, वान वे लभ, त्यो पनि फेरि अझै त्यस्तोले हामीलाई त अझ वैष्णव, हामी वैष्णव सिद्धान्तले त वान वे लभ भन्छौँ। अझै वान वे लभ भनेको भगवान श्रीकृष्णबाट केही पनि आच्छा नगर्ने। हामी वैष्णवहरू त भगवानलाई हे भगवान तिमी मलाई सपनामा पनि नआऊ भन्छौँ, तिमीलाई बिजी छौ तिमी यहाँ आउँदाखेरि दुःख हुन्छ कि? कस्तो प्रेम हुनु पर्यो? आफ्नो सुखको लागि प्रेम होइन, उसको सुखको लागि, त्यसलाई भनिन्छ प्रेम। श्रीकृष्णको सुखको लागि हामीले प्रेम गर्नु पर्यो, मेरो सुखको लागि होइन। श्रीकृष्ण नै परमदेव हुनुहुन्छ। यही कुरा हामी बुझौँ, आत्मसात गरौँ। मृत्यु सबैको आउँदैछ। अन्तःकरणमा भगवान श्रीकृष्णको याद राखौँ, सदैव श्रीकृष्णलाई सम्झौँ, सतहमा तैर्ने काम नगरौँ, डाइभ हान्ने काम गरौँ। बेला बखतमा डाइभ हानिबसौँ, जे पाए त्यही गफ गरेर समय खेर नफालौँ। अगाडि हेरौँ, पछाडि हेर्ने, ह्याप्पी बर्थडे टु you भनेर 35 वर्ष मनाउने होइन, how many days left भनेर काउन्ट गर्न थालौँ होइन। एनिभर्सरी ह्याप्पी एनिभर्सरी भनेर गर्नेतिर लाग्ने होइन। त्यो त तपाईँ त भगवान्लाई बिर्सेको एनिभर्सरी भयो त्यो त। लोग्ने स्वास्नीमा आफू आगोसमा भुलेर, मैले अघि भने नि सुरुमा, एउटा तपाईँलाई कसैले एउटा भुल्ने कुरा दियो तर साँझ खोसेर लान्छ भने त्यसमा भुलेर नबसौँ। त्यसले मलाई किन दियो त यो खेल्ने कुरा, मलाई बाउआमा किन दियो, छोराछोरी किन दियो, यो बुझ्नेतिर लागौँ। यति भन्दै म आफ्नो केही शब्द यहीँ टुङ्ग्याउँछु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। फेरि भनौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अन्त्यमा म के भन्न चाहन्छु भने यो जुन मन्त्र अहिले भर्खर हामी अन्त्यमा भन्यौँ, यसलाई महामन्त्र भनेर भनिन्छ। यो कलि सन्तरण उपनिषदबाट आएको मन्त्र हो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे इति षोडशकम नाम नाम कलिकल्मष नाश नाम नातो परतोपाय सर्ववेदेषु दृश्यते। सबै वेदहरूमा यो मन्त्रको जप गरी भगवान श्रीकृष्णलाई सम्झिने भन्दा अरू कुनै बाटो छैन भनेर शास्त्रले भन्छ। कृते यध्यायतो विष्णु, कृतयुगमा ध्यान गर्नु रे। कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मखैय, त्रेता युगमा के गर्ने? यजतो मखैय, यज्ञ गर्नु रे। भागवत 12:3-16। द्वापरे परिचर्यायाम, द्वापर युगमा के गर्ने? पूजा गर्नु भगवान श्रीकृष्णको। तर यो कलियुग हो अहिले। कलौ तद हरि कीर्तनात्, यो कलियुगमा के गर्ने हो? हरिको कीर्तन गर्नु। त्यसैले यहाँहरूले अघि पनि भने मैले, आफ्नो आफ्नो तालले भगवानको आराधना गर्ने होइन। यो मन्त्र अहिले भनेको मन्त्र सदैव जप्ने गर्नुहोस्। हामी त वैष्णवहरू हामी 16 माला, 20 माला, 40 माला, 60 माला, 64 माला जप्छौँ दिनको। भगवानको नाम सदैव रहोस्, यसैको लागि जन्म भएको हाम्रो। व्रत लिएर, अनि व्रत लिएर भगवान्सँग पैसा व्रत लिनुपर्छ, व्रत नलिनु भने होइन, तर व्रत लिएर जुन भगवान्सँग चाहिँ माग्ने यो त्याग गरिदिनुहोस्। हेर्नुहोस्, पूजा गरेर धनी कहिले पनि भइँदैन, यो कुरा याद राख्नुहोस्। अध्यात्ममा लागेर भगवान् श्रीकृष्णको पूजा गरेर घरमा पैसा आउने, धनी आउने, ओहो आजदेखि म त भगवान्मा लागेँ, अब मेरो सबै राम्रो हुन थाल्यो, होइन, यो गलत हो। यो तपाईँले जे तपाईँको भोग्नुपर्ने भोग्नै पर्छ, प्रारब्ध तपाईँको आफ्नै कर्मको फल हो। भोलि खुट्टा काटिनेवाला छ भने काटिन्छ काटिन्छ, त्यो यो लोकमा भोग्नै पर्छ।
त्यसैले भगवान श्रीकृष्णको भक्ति गर्नुहोस्, तर यसरी गर्नुहोस् कि भोलि पुरा दिवाला निक्लिनेवाला छ, त्यो पनि ड्याम केयर भएर भोलि आफ्ना सबै घरै बगाएर लानेवाला छ, आफ्ना छोराछोरी सबै बिछोड हुनेवाला छ, बिछोड भए पनि त्यो हुँदै गर्छ। त्यसरी भगवान श्रीकृष्णको प्रेममा लाग्नु पर्यो। यो त हुँदै गर्छ, यो संसारिक भौतिकता चलिरहन्छ, यसमा लिप्त हुने होइन। श्रीकृष्णको प्रेममा लाग्नु पर्यो, बिना कामना, निष्काम। हरे कृष्ण।